सर्प जस्ता मान्छेहरूदेखि, आफन्तहरूदेखि सावधान। साथीहरू नमस्ते, तपाईहरु सन्चै हुनुहुन्छ होला हैन? म पनि सन्चै छु। आजको बसाइमा तपाईको माझमा तितो सत्य, टेलिफिल्मको कुरा गर्दै छैन मैले, तितो सत्य कथाको कुरा गर्दैछु। यो तितो सत्य कथा जुनकिरी र सर्पको कथा हो। तपाईले सुन्नु भएको पनि होला, सामाजिक सञ्जालमा एकदम व्यापक भाइरल भएको कथा हो, एकदम यथार्थतामा आधारित रहेको कथा हो। यो कथा मलाई पनि वाचन गरेर तपाईहरुलाई सुनाउनु मन लाग्यो। हुन त यो कथा कसले सिर्जना गर्नुभएको, कसले लेख्नु भएको हो त्यो चाहिँ मलाई थाहा छैन। उहाँलाई धेरै धेरै धन्यवाद छ सर्जकलाई। म कथा सुनाउन चाहन्छु है त। एउटा सर्पले जुनकिरीलाई लखेट्नुसम्म लखेट्छ, यसरी लखेट्छ, जुनकिरीलाई भेट्यो भने क्वाप्प खाइदिउँ जस्तो, मारिहालौँ जस्तो। तर जुनकिरी भागेको छ भागेको छ गर्छ, सर्पले लखेटेको छ लखेटेको छ। जुनकिरी चम्किनकै लागि यो धरतीमा आएको हो। सर्पलाई साह्रै डाहा हुन्छ, यसलाई त म नमारी छाड्दिनँ भनेर लखेटेको छ लखेटेको छ गर्छ। जुनकिरी भाग्दा भाग्दा थकित अवस्थामा पुग्छ अनि टक्क उभिन्छ, सोध्न थाल्छ सर्पलाई, सर्प म तिमीलाई तीनवटा प्रश्न गर्न सक्छु? सर्पले पनि सहमति जनाइहाल्छ, किनकि जुनकिरी थाकिसकेको अवस्था छ, अब जतिखेर पनि जुनकिरीलाई समात्न सक्छ सर्पले। त्यो हिसाबले चाहिँ ओके ओके सोध, के हो तिम्रो तीनवटा प्रश्न भनेर सहमति जनाइहाल्छ। जुनकिरीले पहिलो प्रश्न सोध्छ, सर्प के म तिम्रो खाद्य श्रृङ्खलाभित्र पर्छु? यो फुड चेनभित्र पर्छु म? सर्पले उत्तर दिन्छ, अह पर्दैन। जुनकिरीले अर्को प्रश्न गर्छ, मैले तिमीलाई केही हानि गरेको छु? सर्प, अह तिमीले मलाई केही हानि पनि गरेको छैन। फेरि जुनकिरीले प्रश्न गर्छ, त्यसो भए तिमीले मलाई किन चाहिँ निलौला झैँ गरेर लखेटेको छौ? सर्प, हेर जुनकिरी, तिमी मेरो खाद्य श्रृङ्खलाभित्र पनि पर्दैनौ, तिमी बाँचेर मलाई असर पनि परेको छैन, तर तिमी यसरी चम्किँदै हिँडेको मलाई मन पर्दैन, मलाई सही साध्य भएको छैन, म सहन सक्दिनँ तिमी चम्किएर हिँडेको। मित्रहरू, जुनकिरीले तीनवटा प्रश्न सर्पलाई गर्यो र सर्पले उत्तर पनि दियो। जुनकिरी चम्केको सर्पलाई रिस लाग्यो, अरू केही भएको छैन। सर्पले जुनकिरीलाई खाने पनि होइन, जुनकिरी बाँचेर सर्पलाई असर परेको पनि छैन, तर मात्र के भयो त भने सर्पलाई जुनकिरी चम्केको सही भएन, सहन सकेन सर्पले जुनकिरी चम्केको। साथीहरू, तपाईँ हाम्रो जीवनमा पनि सर्प जस्तै मान्छेहरू हुन सक्छन्, साथीहरू हुन सक्छन्, छिमेकीहरू हुन सक्छन्, अरू कोही मान्छेहरू हुन सक्छन् जसले तपाईँको प्रगतिमा डाहा गर्छ। तपाईँले उसलाई केही असरै पुर्याउनु भएको छैन, तपाईँको कारणले गर्दा उसलाई केही हानि भएको छैन, र पनि तपाईँले प्रगति गरेको देख्दाखेरि, तपाईँ अलिकति नाम कमाएको देख्दा, दाम कमाएको देख्दा, तपाईँले सुकिलो मुकिलो बनेर हिँड्दाखेरि, तपाईँले मिठो बोल्दाखेरि उसलाई सही साध्य हुँदैन के हो। त्यस्ता साथीहरूदेखि सावधान। यो कथाको मूल सार भनेको सर्प जस्ता साथीहरूदेखि अथवा सर्प जस्ता मान्छेहरूदेखि, आफन्तहरूदेखि सावधान। जसरी जुनकिरी चम्किएको रिस गरेर डाहा गरेर सर्पले जुनकिरीलाई मार्नको लागि पछि पछि लखट्यो नि, त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि तपाईँ हाम्रो प्रगतिमा जल्नेहरू, तपाईँ हाम्रो खुसीमा जल्नेहरू, तपाईँ हाम्रो प्रगतिमा जल्नेहरू, डाहा गर्नेहरूले छेउ पाए धकेल्ने, कुना पाए अचेट्ने, ठाउँ पाउनु साथै मर्काइहाल्ने, यसलाई चाहिँ अगाडि बढ्न नपाओस् भनेर चाहिँ खुट्टा तान्ने प्रवृत्तिका मान्छेहरू हुन्छन् नि, यस्ता मान्छेहरूदेखि सावधान हुन जरुरी छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? तितो सत्य छ नि हैन? हुन त कसले लेख्नु भएको हो थाहा छैन मलाई। उहाँलाई फेरि पनि धन्यवाद छ। मिठो अनि यथार्थतामा आधारित यो सर्प र जुनकिरी को कथा मैले तपाईँलाई सुनाएँ, छोटो मिठो कथा सुनाएँ। तपाईँलाई कस्तो लाग्यो? सुन्नु भएको थियो भने पनि कमेन्ट गर्नुहोला। यदि सुन्नु भएको थिएन, अहिले सुन्नुभयो, के बुझ्नुभयो त्यो पनि तपाईँले कमेन्टमा लेखिदिनु होला। हस् त, thank you.